यहाँ हामी ललकु स्कुलमा आइपुगेको छौँ र यहाँ कक्षा 8मा अध्ययनरत विद्यार्थीले एकदमै सौन्दर्य यो जुन स्कुलको नाम रोसन सँगसँगै हाम्रो सिराहा जिल्लाको नाम रोसन गर्नको लागि जुन एउटा अद्भुत आफ्नो क्षमता देखाएको छ, विशेष गरेर त्यो बाबुसँग म कुरा गर्न चाहेँ। नमस्कार बाबु, तिमीलाई सर्वप्रथम तिम्रो परिचयबाट सुरु गरौँ।
नमस्कार, म प्रमिस महतो, कक्षा 8को एउटा विद्यार्थी। मैले यो चाहिँ बनाउनलाई करिब एक महिना जतिको समय लागेको छ।
एक महिना समय, यसमा लगभग लागत कति लागेको होला?
यसमा लगभग 6000 लागेको छ, तर अर्कोचोटि बनाउँदाखेरि 3 देखि 4 हजारमा बन्न सक्छ, किनकि अहिले सामानहरू त्यति थिएन अहिले र त्यो बनाउँदाखेरि त्यति सामान थिएन र अहिले चाहिँ बनाउने सामानहरू छ।
अनि यो जस्तै बनाउँदाखेरि यसमा जुन यो तिम्रो दिमागमा जुन यो थट आयो मैले रोबोट बनाउनु पर्छ भन्ने, त्यो थटमा हाम्रो स्कुलको सरहरू लगायत कतिको सहयोग छ घरहरूबाट,
सहयोग त पुरै छ,
स्कुलको सरहरूबाट?
स्कुलको सरहरूबाट पनि छ, सपोर्ट गर्नुहुन्थ्यो यो कुराहरूमा।
अनि जस्तै कि अहिले यो तिमी आज आएर यहाँ जुन स्कुलमा प्रदर्शन गरिरहेको छ, यो देखेर धेरै प्रेरित भइरहेको छ, त्यो विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु?
घरमै लोकल सामानहरूबाट पनि एउटा रोबोट बनाउन सकिन्छ र ठुलो मेसिनहरू पनि बनाउन सकिन्छ भनेर।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
जस्तै कि हजुरको विद्यार्थीले कक्षा 8मा अध्ययनरत जुन रोबोट बनाएको छ, यसमा हजुरको पनि केही योगदान त होला, के छ यसमा अलिकति?
हजुर, यो हाम्रो कक्षा 8 को चाहिँ करिकुलममै तपाईँको अहिले आइसिटी भन्ने टपिक छ। अब त्यो आइसिटी टपिकमा चाहिँ त्यहाँ चाहिँ मोडल डेभलपमेन्ट भनेर भनिएको छ। सिम्पल हो खासमा भन्न चाहिँ, त्यहाँ चाहिँ बुकले सिम्पल किसिमले चाहिँ मोडल चाहिँ बनाउनुहोस् रोबोटको भनेर भनिएको छ। अनि हामीले चाहिँ त्यो प्रोजेक्ट अन्तर्गत विद्यार्थीहरूलाई चाहिँ हामीले सिम्पल बनाउनुहोस्, कार्टुनहरूको प्रयोग गरेर बनाउनुहोस् भनेर भन्यौँ। अनि हाम्रो प्रमिस भाइले चाहिँ के भन्यो भन्दा, सर म चाहिँ अलिकति मुभमेन्ट गर्न सक्ने, मुभेबल बनाउन सक्छु र म यसमा चाहिँ तपाईँको साउन्डहरू जस्तै एआईको प्रयोग गरेर हामीले बनाउन सक्छौँ भन्ने पनि भाइले जिज्ञासा राख्दा ठिकै छ, यसमा चाहिँ मेरो जति साथ सहयोग हुन्छ म गर्छु।